बुढी मान्छे भएर ढिलासम्म सुत्न चाहिँ नहुने हो साथीहरू, तर म चाहिँ 8-9 बजेसम्म सुत्छु क्या, लास्टै अल्छी हो क्या। बिहानमा त फेरि उठ्नै गाह्रो लाग्छ, त्यही पनि उठ्नै पर्छ। फ्रेस भएँ, फ्रेस भएर म चाहिँ चिया खाँदैछु। पहिला पानी खाएँ अनि चिया खाँदैछु, किनभने बिहान बिहानै दुध चिया चाहिँ खाँदिनँ म फेरि। सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अनि म चाहिँ फर्सी टिप्न जान लागेको बारीमा, त्यहाँ माथिको आन्टीको माइत लिएर जाने रे, अनि त्यही भएर म चाहिँ जान लागेको। हेर्नु न यस्तो घाम है, अनि पुरा लुगा सुकिरहेछ। हिजो हामीले कति धेरै लुगा धोएको थियो क्या दिदीबहिनी मिलेर। अनि आजको मौसम चाहिँ यस्तो छ। अनि हेर्नु न खोला बाढी आएर कस्तो भएको छ क्या। अनि फुलहरू पनि फुलिसक्यो, अब तिहार पनि लाग्छ, दसैँ त सकिहाल्यो है साथीहरू। अब के गर्नु, अब आयो गयो है। अनि म चाहिँ आइसकेँ बारीमा पनि। त्यसपछि त्यहाँबाट हामीले अस्ति न बेलुकासम्म खनेर छरेको साग चाहिँ अहिले यस्तो भयो। पानी पर्यो, दर्कनेले खायो, अनि खासै राम्रोसँग आएन, तैपनि त्यत्तिको भयो। अनि म चाहिँ फर्सीमा पनि आइसकेँ, फर्सी बारी। अनि हेर्नु न कति धेरै फर्सी फलेको के यसपालि हाम्रो फर्सी, गिरौला अनि इस्कुस अनि करेला त यति फलेको नि, करेला त सकियो, तर जे भए पनि कति फल्यो फल्यो यसपालि त आमामामा। अनि अब म चाहिँ फर्सी टिप्न त आएँ, तर म रुखमा छ नि, रुखमा फलेको फर्सी चाहिँ टिप्दिनँ, रुखमा भइरहेको फर्सी चाहिँ टिप्दिनँ क्या। किन भन्दाखेरि रुखमा भएको फर्सीहरू कुहिने सम्भावना अलिक कम हुन्छ नि त, अनि त्यही भएर अहिले चाहिँ टिप्दिनँ म। किन भन्दाखेरि भैँतिरको टिप्ने हो क्या साथीहरू, किनकि भैँको त कुहिहाल्छ नि त, अनि त्यही भएर हो। अनि त्यहाँनिर यत्रो यत्रो छ फर्सी। अनि म चाहिँ तल गरामा आएको, भैँतिर फलेको थियो कि भनेर अस्ति नै मैले त्यहाँ पाखामा भेटेको थिएँ क्या। अनि हेर्नु न त्यहाँतिर चाहिँ त्यहाँतिर हो क्या फर्सी भए चाहिँ। अनि म चाहिँ त्यहाँ छु, अब खोज्दैछु फर्सी। अनि खोज्न त खोजेँ, तर ऊ यत्रो यत्रो मात्रै छ, सबै यत्रो यत्रो। अब अलि दिन पछाडि खाने बेला हुन्छ, अब त्यही हो साथीहरू। अनि त्यहाँ तल भेटेको थिएँ क्या म घाँस काट्दा काट्दै। अनि यहाँ चाहिँ बोडी टिप्न लागेको, बोडी देखिहालेँ क्या, अङ्कललाई एकदम मनपर्छ। अनि अङ्कललाई अब अङ्कल जानुहुन्छ क्या आज काठमाडौँ, अनि त्यही भएर अङ्कललाई टिपिदिएको। अनि त्यहाँ छ मेरो कटहरको बोट। अनि मैले चाहिँ बोडी यति टिपेँ फाइनल्ली। अनि त्यसपछि त्यहाँबाट यहाँतिर टिप्छु। अनि यहाँनिर छ हाम्रो मस्याङ, तपाईँहरूलाई पनि थाहा होला मस्याङ भनेको। अनि त्यति भयो। फेरि पनि टिप्दैछु बोडी साथीहरू है। अब अलिकति अङ्कल एक्लैलाई हो हुन त, तर पनि अब हुन्छ नि त अलिअलि चाहिँ होस् न भनेर टिपेको। अनि अन्त फर्सी भेटाइनँ साथीहरू, अब यही टिप्नु पर्यो, त्यही पनि कागतीको बोटमा टिप्न मलाई यति गाह्रो भइरहेको थियो नि। अनि यति गाह्रो भयो साथीहरू मलाई, हेर्नु न फर्सी ढलेको, यति गाह्रो भयो टिप्नलाई है। अनि बोडी त्यति भयो, त्यो काँडाले घोचेर अनि मैले अङ्कललाई बोडी चाहिँ त्यसरी राखिदिएको, किनभने सरप्राइज दिन्छु भनेर। अनि घर पनि आइसकेँ, आमाले बोडी हो भनेर सोधिरहेको थिएँ, होइन भने क्या। अनि म चाहिँ फेरि धारामा जान लागेको, एउटा त्यो अलिक सानो लाग्यो फर्सी, त्यही भएर दुईवटा लिएर जाइदिनु लागेको, पानी ल्याउँछु भनेर। पार्ट 2 आउँछ होइन, नबिर्सिनु होला।